यो मधेसबाट सुरु भएको हिंसा, आन्दोलन, दङ्गा यो जुन नेपालीले कल्पना नै नगरेको किसिमले अगाडि बढिरहेको छ। हिजो जुन किसिमले सिराहामा गोली चल्यो, मान्छे मर्यो, त्यसपछि यसले थप उग्र रूप लियो। तराई अहिले जताततै आगो नै आगोको लप्कामा जलिरहेको छ। यसै बिचमा हिजो प्रधानमन्त्री बालेन शाहले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो। रातारात गृहमन्त्री सुदन गुरुङ पूर्वतिर जानुभयो, तराईतिर जानुभयो, मृतक परिवार, घाइते परिवारसँग भेटघाट गर्नुभयो। अलिकति केही साम्य भएको हो कि जस्तो फिल भएको छ, तर पनि अझै त्यहाँ रोकिनेवाला छैन। अहिले झनै पछिल्लो पछिल्लो समयमा घटना डेभलप हुँदै जाँदाखेरिमा त दोहोरो भिडन्त जस्तो पो आइराखेको छ। प्रहरीले पनि गोली चलाउने, कुनै अपरिचित व्यक्तिले पनि गोली चलाउँदा प्रहरीलाई लाग्ने यो स्थिति भइरहेको छ। कसरी लिनु भएको छ तपाईँले यो अहिले जुन गम्भीर किसिमको घटना घटिरहेको छ यसलाई?
पहिले त म हाम्रो प्रधानमन्त्री बालेन शाहलाई धन्यवाद दिन चाहन्छु। किन भनेदेखि हामीले सुरुदेखि बोल्नुहोस् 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 भनेर भन्दाखेरि बोल्नु भएन, ढिलो भए पनि बोल्नु भएको छ।
हो।
अब यो तरिका मान्छेसँग सम्पर्कमा बस्ने र सबैसँग फर्स्ट ह्यान्ड इन्फर्मेसन लिने, अगाडिबाट लिड गर्नुहोस्, पहिलो कुरा त्यो। दोस्रो कुरा, आफ्ना यी केटाकेटी सल्लाहकारहरूलाई हटाउनुहोस्। तपाईँहरूलाई 4 महिना जसले तपाईँलाई अगाडि आउन दिएन, यति राम्रो बोल्नु हुँदो रहेछ, किन नबोलेको? बोल्न त राम्रै बोल्नु हुँदो रहेछ नि, हो, त्यस कारणले उहाँलाई धन्यवाद छ।
हो, उहाँले त मैथिलीसम्ममा भाषामा सम्बोधन गरेर एक किसिमले जनताको
तर मलाई डर चाहिँ के लागेको छ गोकर्ण भाइ भने, कहीँ ट्रेन छुटिसकेपछि स्टेसनमा पुगेको त होइन।
ए, प्रधानमन्त्री बोल्न त बोल्यो, तर बेला बितेपछि कतै बोलेनन्।
अब के हुन्छ भने उहाँले त्यो ट्रेनलाई समात्नु पर्यो भने, अर्को स्टेसनमा समात्नु पर्यो भने उहाँसँग एक्सप्रेस वे त छँदैछ। अब 200 किलोमिटर स्पिडवाला गाडी चढ्नुहोस् र अर्को स्टेसनमा गएर समात्नुहोस् तपाईँ। भनेको मतलब अब तपाईँले 24 घन्टा काम गर्नुपर्छ। अब हप्ताको 2 दिन मैले इन्जोय गर्न पाउँछु कि पाउँदैन भन्ने त्यस्ता केटाकेटी कुरा नगर्नुहोस्।
छुट्टी लिन्छु।
यो महानगरपालिका चलाउनु र देश चलाउनुमा फरक छ। यो सुकुम्बासी उठाउनु र 15 लाख जुन बङ्गलादेशीहरू आएका छन् होइन, तिनीहरूलाई उठाउनलाई, डिपोर्ट गर्नलाई बेग्लै चिज हो। भू राजनीति बुझ्नु
हिजो पनि कुरा गरेका थियौँ हामी, गृहमन्त्री र प्रधानमन्त्री किन अहिले गायब भयो भनेर हामीले कुरा गरेका थियौँ। सायद त्यसकै बेलुका यो घटना पनि घट्यो र घटना घट्नु बित्तिकै हतार हतार गृहमन्त्री पनि पुगे, उता विराटनगर पुगे, विराटनगरमा घाइतेहरूसँग भेटघाट गरे, सुनसरी गए, सुनसरी गएर मृतक परिवारसँग सात बुँदे सहमति पनि गरे। अहिले सिराहामा हुनुहुन्छ गृहमन्त्री। यो एक्कासी जब राति बुढी ताती भने जस्तो घटनाको घट्नेको यस्तो हुनसक्छ है भनेर आकलन त धेरै अगाडिदेखि नै भइरहेको थियो, सुरु भएको दिनदेखि नै भइराखेको थियो। हिजो अर्का व्यक्ति मरिसकेपछि मात्रै यसरी सरकार तातिनु, गृहमन्त्री प्रधानमन्त्री दुइटै तातिनुलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन। यो त्यहाँको एउटा लोकल इन्सिडेन्टै होइन क्या। यो जुन त्यो डिजी त्यहाँ बज्यो, त्यो डिजीको आवाज किन जनकपुर आयो, किन वीरगन्ज आयो, किन सिरा आयो, किन उत्तरी भेगमा गयो सुनसरी जिल्लाको, त्यो किन बुझ्दैनन् हाम्रो मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले?
हो।
यो चिज धर्मको आडमा यहाँ अर्कै राजनीति छ, त्यो बुझ्नु म बारम्बार भन्दैछु होइन।
जस्तो हिजो त्यो घटनापछि जुन एकजना व्यक्तिलाई प्रहरीको गोली या कसको गोली हो त अझै ठेगान भइसकेको छैन, त्योबाट मृत्यु भयो। त्यसपछि बेलुका पख प्रहरीमाथि पनि गोली प्रहार भयो नि, प्रहरीको पनि खुट्टामा गोली लागेर घाइते भए, अपरिचित व्यक्तिले गोली चलाएको भन्ने कुरा आयो। यसरी खुल्लम खुल्ला प्रहरीको बाहेक अरू व्यक्तिको गोली चलेर प्रहरी नै घाइते हुने अवस्था आइसकेपछि त यो त दोहोरो भिडन्त भयो नि आन्दोलनभन्दा पनि, होइन?
त्योभन्दा पनि यो सुरुवात मात्रै हो, भाइहरूले देखेकै छैन। त्यहाँ यस्ता यस्ता हतियार निक्लिन्छ। यो अहिलेदेखिको प्लानिङ होइन। अहिले जुन हिजबुल्लाको हतियार, हमासको हतियार, हुतीको हतियार, त्यो हतियार आउँछ यहाँ। मेरो विचारमा हाम्रो नेपाली सेनासँग नभएका राइफलहरू यिनीहरूसँग हुनुपर्छ।
यिनीहरूसँग
त्यसै यो सुरु गरेका छैन।
ए त्यो पड्काउने तयारी पनि छ अब?
त्यो हो त नि।
यो के हो भनेदेखि
यो आन्दोलन, यो हिंसा अझै बढी मच्चियोस्, त्यसपछि त्यो अत्याधुनिक हतियार निकालेर यो सरकारमाथि, यो प्रहरीमाथि, यो सेनामाथि, यो जनतामाथि उनीहरूले प्रहार गर्ने सुरु गरेका छन्।
हो एकहोरो ती बङ्गलादेशीहरूले या कट्टरपन्थीहरूले मार्नुभन्दा हिन्दूहरूलाई उचालेर, उक्साएर, उत्तेजित पारेर यो गराउन खोजेको हो। अहिले भाइले याद गरेको छ कि छैन, मुसलमानको तर्फबाट चाहिँ कहीँ पनि हिंसा फेरि रिटालिएट भएको छैन, अहिले हिन्दूहरूले नै गर्दैछ।
छैन, छैन, हो।
यहाँ के छ भनेदेखि मैले बिहानदेखि भन्दैछु, यो किन भनेको भनेदेखि अब प्रधानमन्त्री अगाडि आएको हुनाले उहाँ कहाँ कसैले पुऱ्याइदियोस्। अस्ति 20 तारिख त्यहाँ कक्रोचहरूको आन्दोलन भयो जन्तर मन्तरमा, होइन, दिल्लीमा। त्यो शक्तिले यहाँ त्यसको 2 दिनपछि यहाँ गराए।
हिजोको त्यो प्रदर्शनमा जुन प्रहरीको गोलीबाट एकजना व्यक्तिको मृत्यु भइसकेपछि त्यहाँ ती व्यक्तिको एउटा आफन्तको चित्कार तपाईँले हेर्नुभयो होला, त्यहाँ फोन गरेको रोएको भिडियो हेर्नुभयो होला।
हो,
जेनजी आन्दोलन ताकाकै झल्को दिने किसिमको दृश्य देखियो। त्यहाँ ठुला ठुला महलहरू पनि जले, त्यहाँ व्यक्तिहरू रुवाबासी गरेकोलाई मान्छेले ठ्याक्कै जेनजी आन्दोलनसँग तुलना गरे। त्यो कुराले गर्दा सरकारप्रति आक्रोश थप जन्माएको छ। यतिखेर सरकारसँग रिसाएका छन् मधेसका जनताहरू, अहिले साह्रै रिसाएका छन्। त्यसै कारणले पनि होला अहिले प्रधानमन्त्रीले मधेसवादी दलका नेताहरूसँग कुरा पनि गरिराखेका छन्। अब त्यो कुराले त्यो आक्रोशलाई शान्त गर्न सक्छन्? गृहमन्त्रीले पनि भेटघाट त गरिराखेका छन्, गर्न त फिल्डमै गएर।
होइन, यो मधेसवादी दल र पुराना दलले नै ती 15 लाखलाई संरक्षण दिएको छ, म ग्यारेन्टी भनिदिन्छु।
त्यही भएर त उनीहरूसँग कुरा गरेर नगर्नु भन्न खोजे होला।
होइन, मैले त्यो उनीहरूसँग कुरा गर्नुपर्ने कामै छैन। कति भड्काउँछन् हेरौँ न। यो 15 लाखलाई चाहिँ कसरी घेरा हालेर एक ठाउँमा, जसरी अस्ति के अरे सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा राख्यो, त्यसलाई कसरी गर्ने त्यो चाहिँ सोच्नुपर्छ। अहिले सबैभन्दा पहिले बोर्डर सिल गर्नुपर्ने, किन बोर्डर सिल गर्दैन? अझै आउँछन् नि यहाँ। यहाँ भारतका जति क्रिमिनल छन्, अस्ति त्यहाँ 20 गते, 20 तारिक र 21 तारिक जुन त्यहाँ उपद्रव गर्ने तिनीहरू यहाँ आउँछन् भनेको त्यही शक्तिले पठाउँछ यहाँ। तपाईँले गर्नुहुन्छ के? तपाईँ नभन्नुहोस्, भन्नुहोस् त, म ग्यारेन्टी भनिदिन्छु, हाम्रा नेपाली मुसलमानले अहिलेसम्म यस्तो गरेको थिएन, होइन।
छैन। हो।
तिनै डिआइजीलाई एकजना कसले के अरे सिनियर पर्सन सिटिजनले भनेको त म त त्यही ठाउँमा भाषण गरेको मान्छे हो, चिउटा हो। चिउटा गाउँपालिकामा त्यहाँ चिउटामा झगडा भएपछि राजा महेन्द्र आफै त्यो हेलिकप्टरमा गएर त्यहाँ सम्झाएपछि
अब यो धार्मिक रङ दिएको छ यो घटनालाई, धर्मयुद्ध पनि भनेर हेरेका छन् कतिपयले। त्यस कारणले अहिले यतिखेर पार्टी सभापति रवि लामिछाने पनि धार्मिक गुरुहरूसँग छलफलमै हुनुहुन्छ। गृहमन्त्री सुदन गुरुङले पनि धार्मिक गुरुहरूदेखि सबैलाई छलफलमा आउनको लागि भनेर आह्वान गर्नुभएको छ। यो के के हिन्दू धर्म सम्बन्धी शिव सेना सम्राट के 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 केलाई पनि वार्तामा आउनको लागि भनेर पहल गरिराख्नु भएको छ। मुस्लिम समुदायकोहरूसँग पनि वार्ता गरिराख्नु भएको छ। यो साँच्चीकै धर्मयुद्ध हो त? अब धर्मयुद्ध सुरु भयो नेपालमा?
धर्मको आडमा
धार्मिक रङ दिएको मात्रै हो कि साँच्चीकै धर्मयुद्ध हो यो?
होइन, धार्मिक आड दिएर हिन्दू पनि कट्टरपन्थीहरू छन् नि त, बदमास छैनन् हिन्दूमा, बदमास हिन्दूमा के अपराधी हुँदैन र?
छन् छन् छन्।
हुन्छन् नि। तिनीहरू अपराधीहरूलाई कसले पाल्छ? यिनै नेताहरूले पालेका छन् नि, यिनीहरूलाई नै भोट चाहिन्छ नि। तपाईँ यहाँ हाम्रो ओलीको पार्टीमा, शेरबहादुरका पार्टीमा नाम चलेका गुन्डाहरू, अपराधीहरू छन् कि छैन?
छन् छन्।
अनि त्यो मैले भन्नुपर्छ, त्यो टिकट भएर मन्त्री भइसक्यो, अरूको त कुरै छोड्नुहोस् न। म त यो देशलाई राजा महेन्द्रको पालादेखि अहिलेसम्म भोगिराखेको मान्छे हो नि। यो चिज यहाँ मिल्दैन भनेको हामी जडमा पुग्नुपर्छ। त्यो जडमा पुग्न सक्ने मान्छे एउटा बालेन हो। यदि बालेनले यसलाई सल्टाउन सकेन भनेदेखि यो अर्कै ट्यान्जेन्टमा जान्छ। अब तपाईँले केही वर्षको लागि, कमसेकम एक वर्षको लागि तपाईँले आर्मी रुलमा इमर्जेन्सीमा बस्नुपर्छ। त्यसकारण पनि अहिले राष्ट्रपति सक्रिय भएका छन्।
हो, हिजो बालेन शाहले राष्ट्रको नाममा सम्बोधन गरिसकेपछि आत्तिँदै बालेन शाह राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न पुगे।
यार सक्रिय गराएको
20 मिनट जति त्यहाँ कुराकानी भयो भन्ने कुरा आयो। त्यो कुराकानीमा राष्ट्रपति रामचन्द्र पौडेलले सबै क्षेत्रसँग समन्वय गरेर सबै क्षेत्रलाई समेटेर यसलाई जसरी हुन्छ समाधान गर्नुहोस् भनेर बालेन शाहलाई निर्देशन दिएको राष्ट्रपतिले भन्ने कुरा आयो। एकछिनपछि बालेन शाहले फेरि उपराष्ट्रपतिलाई पनि फोन वार्ता गरेर उपराष्ट्रपतिसँग नि सल्लाह लिनुभयो। मलाई कोही चाहिँदैन, म एक्लै हो, म सुपरियर हो भनेर घमण्ड देखाउने बालेन शाहलाई अब यो अप्ठ्यारो परिस्थितिमा सबैको साथ चाहियो होइन त?
त्यो त हामी सुरुदेखि नै भन्दै थियौँ, उनी 3 करोडको प्रधानमन्त्री हो, उनी 3 जना बसेर हामी नै हो देश बनाउने भनेर 3 जनाको प्रधानमन्त्री मैले भनेको आफै आफै
देश बनाउने टोली भनेर हालेकोले काम गरेन यसपालि।
काम गर्यो त। अब भाइहरू के गर्नुहोस् भनेदेखि भोलि बिहानसम्म पर्खिनुहोस्। है, हिजो राति बोलेका छन् हाम्रा
त्यो बालेन शाहको सम्बोधनको प्रभाव भोलि बिहानसम्म पर्छ?
पर्छ कि पर्दैन? परेन भने मैले भनेकोमा तपाईँहरू विश्वास गर्नुहोस्,
परेन भने यो देश सकियो।
परेन भनेदेखि तपाईँले मैले जुन व्याख्या गरेको छु त्यो सही हो भन्नुहोस् तपाईँहरू, हो कि होइन? यो नेपालीको बसको कुरा होइन, नेपालीले यसरी गर्दैन है। त्यसको लागि एउटा शक्ति नै चाहिन्छ। 24 गते के नेपालीले गरेको हो त? गराएको नेपालीलाई हो। मैले भनिहालेँ नि, यो मोदीलाई अस्थिर गराउनको लागि नेपाल अस्थिर गराउँछ म भनि नै राखेको छु नि। अस्ति भाइहरूसँग हाम्रो त एउटा राजनीति र परिस्थिति बुझाउने कार्यक्रम हो नि त। जब भारतको परराष्ट्र सचिवको सचिवालयको चाहिँ स्पोक्स पर्सनले चाहिँ मन्त्रालयको स्पोक्स पर्सनले हामीले निम्तो दिइसकेको छ भनेपछि आउनु भनेको हो त्यो। अगर आएन भने हामी पस्छौँ भनेको, मोदी आउँदैन। अब मोदी
अब नेपाल मोदी आउँदैन। यस्तो अस्थिरता भएको बेलामा त कहाँ आउँछ त मोदी?
आउँदै आउँदैन, किनभने सबैले उसैको टाउकोमा हाल्छ।
अब जस्तो हिजो पनि कुरा गरेको थियौँ हामीले, यो बालेन र सुदनको ज्यानमाथि खतरा छ है। अब बालेन र सुदनले यो शक्तिलाई रोक्न खोज्यो भने उनीहरूलाई नै सुट गरिदिन सक्छ भनेर भन्नुभएको थियो। अब गृहमन्त्री सुदन गुरुङ त अहिले फिल्डमै हुनुहुन्छ। जुन क्षेत्रमा जुन अशान्त बनेको क्षेत्र छ त्यो क्षेत्रमा सुदन गुरुङले ज्यानको बाजी लगाएर आफै त्यो फिल्डमा जानुभएको छ। त्यहाँ कुनै त्यस्तो खालको तत्त्वले सुदन गुरुङमाथि फ्याट्टा हानेर सिद्ध्याइदियो भने पनि अचम्म नमान्नुपर्ने अवस्था छ। जो सुदन गुरुङले हिम्मत त गरेकै हो नि जानलाई, होइन?
यिनीहरूलाई छुँदै छुँदैन, सुदनलाई छुँदै छुँदैन नि।
किन छुँदैन?
उनीहरूलाई छोएर त्यो प्यादालाई मारेर के हुन्छ? राजालाई पो मार्नुपर्छ त, राजालाई मार्नु पर्यो नि।
त्यसको राजा को हो?
त्यसको राजा विरोधी तर्फको राजा मोदी हो।
बालेन?
मोदीलाई यहाँ सिद्ध्याउनको लागि खेल भइराखेको
ए, यो देशमा अशान्त गर्नलाई त त्यो घटना पनि त घट्न सक्छ नि।
होइन। त्यो गरेपछि पार्टी फुटाउँछ नि, पार्टी फुटाउँछ नि।
ए
त्यसकारण मैले यो जुन 178 जना जुन भाइ बहिना छन् सबै पढे लेखेका छन्।
बालेन शाहले वास्तविक अवस्था जुन देशको परिस्थिति जुन अहिले जुन खतरनाक पूर्ण सङ्कटपूर्ण अवस्थाको मूल्याङ्कन चाहिँ हिजोदेखि गर्न थाल्नुभयो जस्तो छ होइन? त्यस कारणले राष्ट्रपतिको सहयोग साथ चाहियो अब बालेनलाई।
उनी अब त्यही सम्झौँ, अब गलत किन भनौँ होइन, अब उनी आत्तिए भन्नुभन्दा पनि यहाँ
आत्तिएकै देखिन्छ नि हिजोको त्यो सम्बोधनमै आत्तिएकै जस्तो देखिन्छ बालेन शाहको।
त्यही त म भन्दैछु त नि। अघि मैले त त्यो दुईपल्ट दोहोऱ्याइ दोहोऱ्याइ त्यो सुन्नलाई होइन कि उनको आँखा मुख उनले सास लिएको त्यो जुन रिजम थियो त्यो मैले हेर्दै थिएँ, कति आत्तिएका रहेछन् के रहेछन् भन्ने कुरा हो। तर के छ भन्नुहुन्छ भने उनले आफ्नो 178 जनालाई किन बोलाउँदैन? त्यो 178 जनालाई आफ्नो कन्फिडेन्समा लिनु पर्यो।
रविले त मधेसवादी मधेसका सांसदहरूलाई त पठाइसके, आफ्नो क्षेत्रमा धार्मिक सहिष्णुता कायम गराउन भूमिका खेल्नुहोस् भनेर पठाइसके, गइसके मधेसी नेताहरू।
त्यहाँबाट खेद्न थाल्छ नि, हेर्नु नि, के हेर्नु नि 24 घन्टा, म त भन्दैछु नि 24 घन्टा हेर्नु
अब ती नेताहरूलाई नि खेद्न बेर मान्दैन। ए,
हो कि होइन?
अब भनेपछि रासोपाको ती नेताहरू जो जो त्यहाँ गएर बाटो बन्न खोज्छ तिनीहरूलाई खेद्छ,
खेद्छ नि, खेद्छ नि।
उनीहरूले पनि खतरा मोले भनेपछि अब ज्यानको।
यो चिज तपाईँलाई मैले भनिहालेँ नि, दिल्लीमा त्यत्रो उपद्रव गर्नेले नेपालमा के गर्न बाँकी राख्ला, के गर्न बाँकी राख्ला, हो कि होइन? यहाँ अस्थिर गराएर यहाँ भारत र चाइनालाई मिल्न नदिनु हो नि। यो कहिलेसम्म मलाई लाग्छ यिनीहरूले बल कहिलेसम्म गर्छन् भने सेप्टेम्बर 12 र 13 तारिक ब्रिक्सको सम्मेलन छ, शिखर सम्मेलन छ दिल्लीमा। अब कति भयो, अगस्त एउटा भयो, अगस्त एक महिना सिँगै, त्यसपछि 11 दिन, एक महिना 11 दिन बाँकी छ। यहाँ उनीहरूलाई एक महिना 11 दिनभित्र यहाँ आफ्नो इस्ट्याब्लिस गरेर यहाँबाट भारतलाई अस्थिर बनाउनु छ। यो नेपाललाई अस्थिर, हाम्रो यिनीहरूको सेवा गरेर, अमेरिकनहरूको पश्चिमाहरूको सेवा गरेर आफूले एकछिनको मुतको न्यानो यी नेताहरूले 35 वर्ष त्यही गरे, यी केटाहरूले पनि त्यही गर्दैछन्। यो एकछिनको मुतको न्यानोको लागि हामी देश बेच्दैछौँ, देश सिध्याउँदैछौँ।
अब त्यो आन्दोलनमा चाहिँ प्रहरीले जति गोली चलायो त्यति झनै उग्र भइरहेछ यो आन्दोलन। प्रहरीको गोली त्यो जुन सुरुवाती चरणमा नै यो प्रहरीको गोलीकै कारणले हो, मान्छे मरेको कारणले यो आन्दोलन उग्र बनेको हो। आगोको बिउ त त्यो हो, घटनाले अर्कै रूप लियो अहिले त्यो आफ्नो ठाउँमा छ, तर आगोको बिउ त त्यही दुईजनाको दुईटा समुदायबिचको झडपमा प्रहरीको गोली लागेर एकजना मरेपछि, अब त्यहाँ त दुईजना नै मरे, अहिले त दुईजना मरेपछि यो घटनाले यो रूप लिएको हो। हिजो झन् त्यो सिरामा गोली चलिसकेपछि यो घटनाले झन् बृहत रूप लियो क्या त्यसपछि चाहिँ।
होइन, पुलिसलाई किन गोली चलाउन दिएको? म त त्यो भन्छु, पुलिसलाई छोड्न लगाएर आर्मी पठाइदिएको भए हुन्थ्यो नि।
आर्मी त कर्फ्यू लागेपछि नै हो।
आर्मीलाई होइन, आर्मीले कर्फ्यू लगाउन के छ? कसले रोकेको छ कर्फ्यू लगाउन? मान्छे मार्न हुने, कर्फ्यू लगाउन नहुने। कर्फ्यू लगाएर मान्छे बाँच्छ भने चाहिँ मान्छे नमरोस् भनेर कर्फ्यू लगाएको हो नि। तोडफोड नहोस्, आगजनी नहोस् भनेर कर्फ्यू लगाएको हो नि।
यो पुलिसले चलाएको गोलीको विषयमा पनि त शङ्का छ यतिखेर। प्रहरीले नै गोली चलाएको होइन, प्रहरीले हानेको गोली नै होइन भन्छन् कतिपयले। अब अहिले कता कता प्रहरीको जुन उच्च उच्च पदाधिकारीहरूले भनिराखेका छन्, प्रहरीले हामीले त्यो फिल्डमा खटेको प्रहरीलाई त्यस्तो घातक हतियार दिएका छैनौँ भन्छन्, फेरि त्यही घातक हतियार नभएदेखि घाँटीमा गोली लागेर मान्छे मरिराखेका छ। यो के हुँदैछ यहाँ भित्रभित्र? अरूले खेल्दैछ कि अस्ति जेनजी आन्दोलनको बेलामा अरूहरूले गोली हान्यो भने अस्ति त्यहाँ अरूहरूले गोली हान्दैछ कि?
होइन, हो, बल्ल ठिक भन्यो भाइले। अब यो कुरा प्रधानमन्त्रीले भन्नु पर्यो। अब त बोल्न थाले नि। यो चिज प्रधानमन्त्रीले अब फेरि भन्नु पर्यो कि हामीले पुलिसलाई गोली चलाउने आदेश दिएको छैन। 24 गते पुलिसले गोली चलायो त, चलाएको भए कति मर्थे? त्यही पुलिसलाई खेदेका हुन् नि त यी जेनजी भनौँ कि त्यस बेलाका गुन्डाले भनौँ न, होइन?
हो हो हो।
त्यो कुरा त क्लियर छ। त्यही चिज दोहोरिँदैछ। त्यो जुन शक्तिले त्यो गरायो त्यही शक्ति यसमा छ। तपाईँले एउटा एक ठाउँमा खुन भयो, त्यसको जुन मोडालिटी छ, त्यो गर्ने तरिका जुन चाहिँ छ, अर्को ठाउँमा दोहोरियो भने त्यसैलाई शङ्का गर्छ क्या।
हो हो हो।
कुरा बुझ्नु बुझ्नु त्यो अहिले त्यस्तै त्यस्तै प्याटर्न लिँदैछ।
प्रहरीले हानेको गोली त सामान्यतया घुँडा मुनि या कम्मर मुनि लाग्नुपर्ने परिस्थिति हुन्थ्यो, तर पछिल्लो समयमा प्रहरीले हानेको गोलीहरू सिधै कम्मरभन्दा माथि, अझ हिजो त्यो सिरामा एकजना व्यक्ति मृत्यु भएको मान्छेको त ठ्याक्कै घाँटीमै लागेको रहेछ गोली। यो किसिमले मान्छे मरिरहेछन् के।
त्यही त म भन्दैछु त, त्यहाँ हेर्नुहोस् त, त्यो भिड त लाइभ देखाइराखेको थियो नि।
हो।
अहिले त जे पनि लाइभ हुन्छ। 24 गते 23 गते यहाँ पनि त लाइभ थियो नि, हो कि होइन?
हो हो।
त्यस्तै लाइभ हुन्छ। त्यो भिडसँग कुनै हतियार थियो म त देखिनँ मैले, अनि किन त्यो चलाउनु पर्यो? त्यहाँ ल्याएर आएर फौज थपेको भए, शक्ति थपेको भए हुन्थ्यो नि। हामीसँग शक्ति नै छैन, के को फुर्ती लगाउँछ यिनीहरू? अहिले हेर्नुहोस् त, एउटा मधेस प्रदेशलाई कन्ट्रोल गर्नको लागि चारतिरबाट चाहिँ सेना होइन, यिनीहरूको सङ्ख्या थपिएको छ।
सेना परिचालन भएको छ, सङ्ख्या थपिया छ, प्रहरीलाई बिदामा नबस्नको लागि अलर्ट गरेको छ, सबैलाई त्यहीँ केन्द्रित बनाएको छ अहिले।
अनि भनेपछि अहिले यो मेचीदेखि महाकालीसम्म फैलिदियो भने यसलाई कन्ट्रोल गर्न सक्ने तागत रहेछ त? यो सबै चिज सोचेर यसमा हामीहरूले नेपाली मुसलमान र यी बाहिरबाट आएका मुसलमानलाई हामीहरूले छुट्याउन सकेनौँ। यी पुराना नेताहरूलाई त्यो मुसलमान समाजमा जान रोक्नुपर्छ, हामीले रोक्नुपर्छ। यिनीहरूले नै संरक्षण गरेको छ। यो कुरा बालेनले बुझ्नुपर्छ।
रविले हिजो भनेको थियो कि आफ्नो घरमा बसेर आफै आगो लगाउने काम गर्नु हुँदैन, यो देश भनेको हाम्रो घर हो, अनि हामीले यही देशमै आगो लगायौँ भने, धर्मको नाममा आगो लगायौँ भने हामी कहाँ गएर बस्ने? त्यस कारणले अहिले कसैलाई दोष थुपार्ने, कसैको समीक्षा गर्ने भन्दा यो आगो निभाउन सबैजना एकजुट भएर लागौँ। आगो निभिसकेपछि बल्ल कसलाई दोष लगाउने, छानबिन गर्ने, के हो यसको वास्तविकता सबै गर्ने, त्यसपछि गरौँला भनेर रविले भन्नुभएको छ कि।
त्यो भदौ 24 गते किन रोकेन? यो महान बाणी त्यतिखेर किन आएन? त्यतिखेर चाहिँ किन आएन?
त्यतिखेरको आन्दोलन भनेको भ्रष्टाचार विरुद्धमा थियो, अहिलेको आन्दोलन भनेको सम्प्रदाय हो क्या एउटा।
यो झन् खतरनाक।
त्यही त, यो खतरनाक हो, त्यस कारण यसलाई आगो निभाउनुपर्छ।
होइन होइन, त्यहाँको
त्यो बेलाको आन्दोलन सरकार परिवर्तन गरेर साम्य हुन्थ्यो, अहिलेको आन्दोलनमा सरकार परिवर्तन गरेर पनि साम्य हुँदैन।
होइन होइन, यिनीहरू फरक छ क्या। अहिले सरकार परिवर्तन होइन, सरकारले सही बाटो लिनुपर्छ। भू राजनीति हाम्रा छिमेकीसँग सहयोग नगरिकन लिएर नलिकन यो सम्भवै छैन। यी सबैजना कसै न कसैको पार्ट खेलिराखेका छन्। म त क्लियर भनिदिन्छु, मलाई डर छैन। अब थुने पनि थुनोस्।
यिनीहरूले कसै न कसैको आदेश बमोजिमै गरिरहेको
गरेको छ, यिनीहरूको आफ्नो बुद्धिले गरेको छैन, गरेकै छैन।
ए
यिनीहरूको बुद्धि त्यति छँदा पनि छैन। म त यो देशका सबै प्रधानमन्त्रीसँग कुरा गरेको छु नि, यति षड्यन्त्र गर्ने बुद्धि यिनीहरूसँग छैन। यिनीहरू त हराए पराएको काम गर्ने हो।
भनेपछि पुरानो पार्टीहरूले गरेका हुन् कि कसले गरेका?
होइन, पुरानो पार्टीले यो गराएको होइन। जुन शक्तिले 24 गते यहाँ गरायो भदौ, जुन शक्तिले अस्ति 20 तारिख, अस्तिको 20 तारिख, आज 31 तारिख हो, 11 दिन पहिलेको कुरा भन्दैछु, यो कसैले बिर्सेको छैन होला नि त। त्यही शक्ति यहाँ सरेको, त्यहाँ फेल खाएपछि।
सुदन गुरुङले उतातिर त्यो घटनास्थलतिरै गएर जुन सबैको एउटा माग, हिन्दूवालाहरूको, हिन्दू धार्मिक सङ्घ संस्थाहरूको माग भनेको यो मदरसामाथि छानबिन गर्नु पर्यो, यहाँ विभिन्न किसिमका मदरसामा आपराधिक गतिविधि हुन्छ, विभिन्न हुन्छ, त्यस कारणले मदरसामाथि छानबिन गर्नु पर्यो भनेर माग राखेको थियो। गृहमन्त्री सुदन गुरुङले त्यो मदरसामाथि पनि छानबिन गर्छु भनेर कमिटमेन्ट गर्नुभएको छ। त्यसले अलिकति हिन्दूलाई अलिकति साम्य गराउँछ कि कतै?
होइन, यो हिन्दूहरूलाई अहिले उत्तेजित पारेर, होइन, उत्तेजनामा लिएर आएर एउटा दुईटा गल्ती गराउन लगाएर अनि भिड्न यिनीहरू तयार परेका छन् क्या।
ए
यिनीहरू कस्तो हुन्छ भने तपाईँले त्यो ढोड थाप्नुहुन्छ नि पानीमा, के भन्छन् त्यसलाई?
त्यसलाई ढडिया भन्छ।
होइन, ढडिया भन्छ होइन। त्यो थाप्दाखेरि सबै एकतिरबाट आएर पसेपछि मात्रै निकाल्नुहुन्छ नि, चारवटा पस्दाखेरि त निकाल्नु नहोला नि। यो सबैलाई तान्न खोज्दैछन्।
भनेपछि मुसलमानहरू अहिले चुप बसे जस्तो गरेर
नेपाली मुसलमान होइन नि फेरि,
मुसलमानहरू चुप बसे जस्तो पारेर चाहिँ हिन्दूहरूलाई हान्न भिन्न लगाउने, त्यसपछि त्यसको प्रतिकारको रूपमा अब मुसलमानहरूले आक्रमण गर्ने,
अनि त्यस बेलामा यी पुराना पार्टीका नेताहरूले चाहिँ दुइटै पक्षमा चाहिँ यिनीहरूले एग्रिमेन्ट गराएर अनि उनीहरूको लागि तिनीहरू प्राइम मिनिस्टर भइदिन्छन्, सरकार भइदिन्छ। यो खेल दुनियाँको यही नै हो भनेको। यो के छ भनेदेखि यसमा यो किन मुस्लिम रङ दिएको, धार्मिक रङ दिएको भनेदेखि यसमा खाडी देशबाट, मुस्लिम देशहरूबाट, मुस्लिम अरू ठाउँमा भएका समुदायहरूबाट, त्यो अमेरिकाबाट पैसा आउँछ, खाडी देशबाट पैसा आउँछ, अरू जहाँ जहाँ मुसलमानहरू छन् त्यहाँबाट आउँछ। खाडी युद्धमा त्यो त सियाहरूको देश हो नि त इरान त। कश्मीरका सिया आइमाईहरूले गहना उतारेर दिएको छ, त्यसमा किन दिनुपर्ने? यस्तो हो यो धर्म भने। अनि यसमा भारतका विपक्षी दलहरू जसले अस्ति अहिले राहुल गान्धी बौलाको त भाइ सुनिराख्नु भएको छ होला नि त, होइन? अहिले उसको विरुद्ध चाहिँ नोटिस दिएको छ होइन। त्यहाँ पहिलेको एउटा मन्त्री पनि हो त्यो, के ठाकुर हो त्यो, होइन, त्यसले चाहिँ दिएको छ त्यहाँ अघि। अब त्यो केस लाग्यो भने ऊ त सस्पेन्ड हुन्छ नि। भारत त कडा छ नि, यहाँ हामी त्यस्तो छैन। हामी जसले यो देश बिगार्यो त्यसैको अहिले शरणमा पर्दैछन्।
अब यो धार्मिक रङ दिनको लागि त नेपाललाई फेरि कसैले सक्दैन, सानो घटनालाई पनि धार्मिक रङ दिएर त्यसलाई भड्काउने चलन त हाम्रोमा छँदैछ। अब हिजोतिर मात्रै धनुषाको एउटा मन्दिरमा एकजना व्यक्तिको घाँटी रेटेर हत्या गरिएछ। बिहानदेखि फेरि एउटा रुमर फैलियो नेपालमा, ती घाँटी रेटेर हत्या गरिएको व्यक्ति, त्यो हत्या भएको व्यक्ति चाहिँ त्यो मन्दिरको पुजारी हो। हिन्दू धर्ममाथि आक्रमण भयो, हिन्दूहरूलाई अब मुसलमानहरूले मन्दिर मन्दिरमा गएर पुजारीलाई नै घाँटी रेटेर मार्न थाले, अब हिन्दू चुप लाएर बस्नु हुँदैन है, अब यी मुसलमानहरूलाई लखेट्नुपर्छ भनेर एउटा चल्यो। तर अन्तत त्यहाँका प्रशासनले त्यो पुजारी नभएको भन्ने कुरा अहिले स्पष्ट पारिसकेको छ। पुजारी नभएको भए तापनि ती व्यक्ति पक्कै पनि त्यो हिन्दू धर्म सम्बन्धी आस्था राख्ने व्यक्ति पक्कै पनि हुन्। त्यसलाई धार्मिक रङ दिन खोजिँदैछ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, त्यो पक्कै हिन्दू हो होइन, त्यसको स्पष्टीकरण खोज्नुपर्छ हामीले। मन्दिरमा मारेको छ अघि, त्यसमाथि पनि रेटेर मारेको छ, घाँटी रेटेर, होइन।
मन्दिरमै मारिएको छ, घाँटी रेटेर, त्यो मुस्लिमले मार्ने तरिकाले नै मारेको छ।
त्यो मात्रै होइन, हिन्दूले नै मारेको होला एकछिनलाई भन्नुहोस्, होइन। त्यो मुसलमानको नाम लगाएर हिन्दूहरूलाई भड्काउने, हिन्दूहरूलाई नै त्यो शक्तिले हिन्दू मुसलमान सबैलाई युज गरेको छ भने नेपाली सबैलाई युज गरेको छ। 35 वर्ष यी फटाहरू, यी नेताहरू कसको बलले यहाँ शासन गर्यो? जनताको बलले गरेको भए भदौ 24 गते आउँथ्यो। म त कति त हामी त भनि नै राखेका छौँ नि त। यस्तो हामीहरूले सस्तो कुरामा फेरि यिनीहरूलाई हामीहरू बल्ल बल्ल आएको स्थिरतालाई फेरि अस्थिरतामा पुर्याउन खोज्दैछौँ। अहिले रविले एउटा प्यारलल सरकार चलाइराखेको छ होइन। उसले अहिले यतिका दिन भइसक्यो प्रधानमन्त्रीसँग भेटेको कहीँ खबर आएको छ?
हो हो हो, छैन छैन छैन।
किन भेट्दैन प्रधानमन्त्री?
उनीहरू कम्पिटिसन गरिरहेका छन्। रविले भेट्छन् हिन्दू धर्म सम्बन्धी धर्मगुरुहरूलाई भेट्छन्, बालेनले मधेसका नेताहरूलाई भेट्छन्। यसरी कसले अगाडि गर्ने भनेर कम्पिटिसन गरिरहेछन् यतिखेर।
अनि त्यसरी आफू चाहिँ दुई फ्याक हुने होइन, हामीलाई चाहिँ सबै मिल भनेर कसैले पत्याउँछ भने यिनीहरू मिलेर पहिले आफू मिलेर नदेखाइकन कसले पत्याउँछ भने, अनि कसैले पत्याएको छ?
मिल भने।
अहिले मलाई सोध्नुहुन्छ भने रविको अनुहार हेर्नुहोस् न,
कालो निलो भएको छ।
अनि बालेनको त अब कुरै छोड्नुहोस्, ती जुन यिनका चम्चा छन् अरू दुईटा तिनवटा बाँदरहरू, तिनीहरूको कहीँ नाम निशान सुन्नुहुन्छ अहिले?
बालेनको पनि त्यस्तै छ अनुहार। छैन छैन, अहिले सबैको अनुहार न्याउरो छ।
अनि
रविको अनुहार न्याउरो छ, बालेनको अनुहार झन् हिजो यस्तो देखिहाल्नुभयो राष्ट्रको नाममा सम्बोधन गर्दा मलिनो अनुहार। सुदन गुरुङ झन् रुमला नै झ्याइँ गरेर हिजो एयरपोर्टबाट विराटनगर गए, अहिले रातभरि नसुतेर हो कि क्या हो, सुदन गुरुङको अनुहार त झनै अहिले त हेरि नसक्नु नै भएको छ। यसरी यिनीहरू एकाएक न्याउरो पर्नु, चाउरी पर्नु, मरिचको दाना जस्तो चाउरिनुको पछाडि केही न केही त छ नि। यिनीहरू यसरी आत्तिनुको पछाडि त केही न केही कारण त छ, यत्तिकै आत्तिएका छैनन् यिनीहरू।
किन छैन? किन छैन? मैले त कारण पनि बताइदिएको छु। जस यिनीहरूले देश बुझेकै छैन होइन, देश बुझेको छैन भनेको मतलब हामीले कतिपल्ट भन्यौँ लास्ट मान्छेलाई यिनीहरूले चिन्न सक्नुपर्छ।
होइन, यो आत्तिनु हिजोबाट आत्तिया छन् क्या यिनीहरू।
यिनीहरूसँग
हिजोबाट आत्तिनुको पछाडि चाहिँ यो सरकारमा कतै केही न केही साँच्चीकै सरकारै ढल्ने अवस्था त आइसकेको छैन कतै भने भित्रभित्रै त्यो भइरहेको छैन।
यो सरकार रविको ग्रुपले ढाल्दैछन्। तपाईँ कुन धुनमा?
रविको ग्रुपले ढाल्दैछ।
अनि नभएदेखि किन प्रधानमन्त्रीसँग भेट्दैन?
अनि रवि किन न्याउरो पऱ्यो त? त्यसो भए त प्रधानमन्त्री आफ्नो मान्छे आउने भयो भनेर खुसी हुनु पर्यो।
होइन, अब लडाइँमा गएपछि आफू पनि त मरिन्छ नि।
ए,
अब कि त बालेन पक्षले उसलाई सिध्याउँछ कि रवि पक्षले, जसले पहिले 180 जनालाई चाहिँ सँगै राख्छ।
यसलाई राजनीतिक रङ नदिउँ, यो नितान्त साम्प्रदायिक द्वन्द्व हो भनिरहेछन् क्या रवि लामिछानेहरूले अहिले।
त होइन भनेदेखि किन राजनीतिक पार्टीसँग कुरा गरे, किन गरे?
सबै मिलेर गर्नु भनेको छ राष्ट्रपतिले, त्यस कारणले होला नि।
ल गजब कुरा, यो बुद्धि आउने हो। यिनीहरू दुध खाने, अहिले दुध चुस्ने बच्चा हो, दुई दुईपल्ट उप प्रधानमन्त्री गृहमन्त्री, उसलाई त थाहा छ नि सबैतिर।
यो घटनाको बारेमा बालेनले भन्दा रविले बढी बुझेका छन् होला होइन?
रविले त्यो लाइनमा बुझेको छैन, किनभने 4 वर्ष 5 वर्ष पहिलेको कुरा हो यो।
हो।
त्यतिखेर यो त्यति रूपमा आएको थिएन। एउटा म मात्रै हो कि यहाँ मुसलमान छन् है भन्ने।
रविले चाहिँ के छक्काएर आफू प्रधानमन्त्री बन्ने रूपमा बुझेछन् कि क्या हो?
अहिले त्यो असम्भव। मैले भाइहरूले हाम्रै कार्यक्रममा कतिपल्ट सोध्नुभयो मलाई कि भारतबाट फर्केर आएपछि रवि प्रधानमन्त्री हुन्छ, असम्भव हो। उनी असम्भव चिजलाई गर्न खोज्दैछन्। अघि यो चिज भारत के अरे भारतले पनि मान्दैन। त्यो म त्यो म चाहिँ विश्वास गर्दिनँ कि मोदीले चाहिँ रविलाई प्रधानमन्त्री बनाउँछ भनेर।
यो धर्मको रूपमा आगो लागिरहेको अवस्थामा यो धार्मिक द्वन्द्व जब मुलुकमा हुन्छ तब देश कस्तो कस्तो सुन्दर देशहरू पनि खरानी भएको उदाहरण छ भनेर रवि लामिछानेले हिजो उदाहरण पनि प्रस्तुत गरे र त्यस कारणले हामीले यो देशलाई धार्मिक द्वन्द्वमा फसाउन हुँदैन, हामीले जसरी हुन्छ एनी how यसलाई रोक्नै पर्छ, सबैजना संवाद गरेर हुन्छ कि के गरेर रोक्नुपर्छ, सबैजनाले भूमिका खेल्नुपर्छ भनेर रवि लामिछानेले हिजो भन्नुभयो नि भन्नु।
यो भू राजनीतिमा पसिसकेको छ। म कतिपल्ट भने हाम्रो सरकार देश भू राजनीति चक्करमा परेको छ, यो चक्रव्यूहमा फसेको छ। पस्न चाहिँ पसे रविहरू अघि निक्लिन गाह्रो छ मैले भनिदिएको थिएँ।
अब निक्लिने कसरी हो थाहा छैन,
त्यसमा मैले एउटै उपाय बताएको थिएँ, बालेनले राष्ट्रको नाममा सम्बोधन र सर्वपक्षीय भेला अझ पनि त्यही नगरिकन हुँदैन।
राष्ट्रको नाममा सम्बोधन, सम्बोधन त गरे।
अब सर्वपक्षीय भेला म भन्दैछु नि, यी जसले जसले 35 वर्ष बिताए सिद्ध्याए त्यसैलाई फेरि बोलाउने। त्यसो 24 गते किन फालेको सोध्नु नि रविलाई, 24 गते चाहिँ किन फालेको? 24 गते फालिसकेपछि अब चाहिँ
छुट्टा छुट्टै भेट गरे पनि त सर्वपक्षीय भेला त जसरी गरिरहेका छन्, धार्मिक गुरुहरूसँग भेटिराखेका छन्, मधेसीहरूसँग भेटिराखेका छन्, पोलिटिकल पार्टीहरूसँग भेटिराखेका छन्।
त्यसलाई भनिँदैन नि। त्यहाँ के हुन्छ, सर्वपक्षीय भेला भएपछि के हुन्छ भने तपाईँ एउटाले एउटा पक्ष राख्छ, त्यसमा अर्कोलाई के अप्ठ्यारो हुन्छ त्यो भन्छ, अनि यो गर्दाखेरि कसो हुन्छ, दुवै पक्षलाई ठिक छ कि छैन भने ठिक छ भन्छ, अनि ल यो भयो भनेर त्यसरी निर्णय हुन्छ। अहिले एक्ला एक्लै बसेपछि उसको सहयोगले आफू चाहिँ बलियो हुन खोजेको हो। त्यो अब त्यो राजनीति सिद्धिसक्यो। कस्तो नबुझेका हाम्रा नेताहरूले त्यहाँ राहुल गान्धीको, के अरे प्रियङ्का गान्धीको, त्यहाँ अखिलेशको, तिनीहरूको के हालत भएको थियो जन्तर मन्तरमा हेर्नु नि। जनताको समर्थन नलिकन हुँदैन। उसले एउटा मोदीले एउटा भिडियो सन्देश पठाउँदाखेरि 40 करोडले हेरेछ। जुन देशमा 68-64 करोड भोट खसेको हो 2024मा।
बालेनले हिजो बनाएको भिडियो पनि त 70-80 लाखले त हेरिसके नि।
हो, हेरेको छ। तर त्यसैले मैले 24 घन्टा पर्खिनु भनेको। उसले त्यो भिडियो हालेको भोलिपल्टदेखि वार्ता सुरु भयो।
हाम्रो नि भइरहेछ नि अहिले गृहमन्त्रीसँग।
होइन त कोसँग भएको? होइन होइन, कोसँग भएको छ? नेपालमा भएका मुसलमान सबैलाई चाहिँ राष्ट्रिय त्यसको चाहिँ सङ्गठनसँग कुरा भएको छ। व्यक्तिगत व्यक्तिगत रूपले हुने भएको भए त्यहाँको डिजेको आवाज किन जनकपुर पुग्यो? लाटो कुरा त्यो हो नि त। यो त एउटा समुदायको कुरा, समुदाय सँगै राख्नुपर्छ। त्यसमा अब ठाडै प्रश्न सोध्ने, तराईमा कति चाहिँ बङ्गलादेशीहरू छन्, त्यो अनुसारले तपाईँले भोज खुवाउनु पर्यो भने कति तपाईँले निम्त्यार छ त्यो अनुसारले भात पकाउँछ होला नि। 500 निम्त्यार छ भने तपाईँ 200लाई भात पकाएर त्यो 300लाई त तपाईँलाई पिट्छन् होला नि त त्यहाँ त।
अब यो विभिन्न राजनीतिक दलका पार्टीहरूले पनि यो घटना घटिसकेपछि चाहिँ सबैजना संयमित हुनुपर्छ भनेर विज्ञप्तिहरू आफ्नो धारणा व्यक्त गरिराखेका छन्। शेरबहादुर देउवाले उता विदेशतिरबाट भए पनि गरे। यो देशको अप्ठ्यारो परिस्थितिमा सङ्कटको घडीमा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि विज्ञप्ति मार्फत एउटा सन्देश दिए, मुख खोले, सबैजना संयमित हुनुपर्छ, जातको आधारमा धर्मको आधारमा हामी नेपालीहरू लड्नु हुँदैन, सबैजना मिलेर यो साझा फुलबारीमा बस्नुपर्छ भन्ने किसिमले पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको त्यो सन्देशलाई तपाईँले कसरी लिनुभएको छ यो सङ्कटको अवस्थामा?
जसले जसले एकताको सन्देश दिएको छ त्यसले त्यसले कसरी एकता कायम हुन्छ त्यो भनेको छ।
छैन।
मिल्नुपर्छ, मिल्नुपर्छ। त्यो मिलाउने फर्मुला चाहिँ के हो त्यो भनिदिनु पर्यो नि हामीलाई। त्यसैले त सर्वपक्षीय भेला गर भने म त भनिदिँदैछु नि, सबैलाई राख्नु। राजाको आफ्नो विचार होला, के रहेछ त्यहाँ सुनौँ न। शेरबहादुरको विचार होला, ओलीको पनि विचार सुनौँ न के रहेछ। अनि त्यहाँ अरू जुन समाजमा अरू पार्टीमा पोलिटिक्समा नलागेका सङ्घ सङ्गठनहरू छन्, आखिर त नाम त त्यसैको लिएको छ, तिनीहरूका पनि प्रतिनिधि राख्नु नि। अनि के गर्दा हुँदो रहेछ 30 वर्षसम्म, किन 35 वर्षसम्म? यो 35 वर्षभित्र उब्जिएको यो रोग हो यो।
हो।
अहिले उब्जेको यो 4 महिनामा उब्जेको रोग होइन यो। मैले यहाँ यति मुसलमान आइसके, भोलि यो गाजा हुन्छ, भारतले त्रिभुवन एयरपोर्ट क्याप्चर गर्छ, तलबाट के अरे आर्मी घुसाउँछ भनेर म भनिराखेको छु। यो अहिले शान्त भएन भने मलाई लाग्छ ब्रिक्सपछि उसले सिन्दुर अपरेसन 2 सुरु गर्छ त्यो गर्छ।
नेपालमा।
उनीहरू तयार भएर बसेको छ, किनभने उनीहरू आफ्नो देशमा सिक्योरिटी थ्रेट कुनै हालतमा हुन दिँदैन, बिग्रेर देश बचाउँदैन भारत। मोदीले उसले बलियो पारेर देशलाई अगाडि बढाउँछ, बिगारेर हाम्रो जस्तो अर्काको इन्ट्रेस्टमा काम गर्दैन। गर्ने भएको भए अहिले ट्रम्पलाई साथ दिन्थ्यो, ट्रम्पले यति खेद्ने नै थिएन। यो ट्रम्पैले खेदेको, ट्रम्पले खेद्नको लागि यी सबै प्यादाहरू हुन्, त्योभन्दा अर्को कुरा छैन।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिम नै आउन आँट्यो, अब अन्तिम के भन्नु के होइन। तर के छ भनेदेखि अब 24 घन्टा हेरौँ है, प्रधानमन्त्रीको त्यो सन्देशले कति इफेक्ट गर्छ, यो बढ्छ कि घट्छ कि त्यो पनि हेरौँ अघि। त्यो हेरेर हामीले कसियस हुनुपर्छ, हामी सावधान हुनुपर्छ। अहिले मान्छेलाई हामी सबैलाई चाहिने अति आवश्यक चिज भनेको ग्यास हो, खाना पकाउने ग्यास हो, त्यो नै अभाव भइसक्यो। भाइहरूलाई महसुस छ कि छैन?
हो।
अघि बिस्तारी बिस्तारी सबैले अन्दाज गरिसके। यो चर्क्यो भने, यसलाई कन्ट्रोलमा राख्न सकेन भने चाहिँ काठमाडौँ चाहिँ हरेक चिजको लागि तडपिनुपर्छ। त्यो 72 सालमा गरेको नाकाबन्दी भन्दा काठमाडौँको नाकाबन्दी खतरनाक हुन्छ, त्यो याद गर्नु। हाम्रो यो अभियान होस् मान्छेलाई सम्झाउनु, जनतालाई सम्झाउने, हामीले तर्साएको होइन। यो हुन्छ, त्यहाँ अगाडि खाल्डो छ नजाऊ भनेको मात्रै हो। अझ पनि बालेनले यी अरू फ्याङ्टाहरूसँग कुरा गर्नुभन्दा आफ्नो 178 जना सांसदहरूलाई बोलाउनु र उनीहरूसँग सल्लाह गर्नु, आफूलाई आएको इनपुट, उनलाई त छ नि इनपुट त, आर्मीको छ, पुलिसको छ, विशेष उसको गुप्तचरको छ, सबै छ, बाहिरबाट छ, उनले चाह्यो भने बाहिरको पनि लिन सक्छन्।
गुप्तचरको छ, सबै छ।
त्यो सबै राखेर अब आफूले चाहिँ ओथारो राख्ने होइन, ज्ञान चाहिँ सबैसँग गरेर 178 जनाको बुद्धिले नेपालको लागि के हुन्छ तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ, त्यो म विश्वस्त छु।
हो।
यङ जेनेरेसनले यो पार्टी फुट्न दिनु हुँदैन र यी पुराना बिकेका सडेका नेताहरूलाई वापस बोलाउन दिनुभयो भने फेरि के हुन्छ त्यो तपाईँहरूले 35 वर्ष भोग्नु भएको छैन, म त भोगेर जाने बेला भइसक्यो, तपाईँहरू अर्को 35 वर्ष तपाईँहरू भेला पर्नुहोला। अब हाम्रो यो अभियानमा लागि साथ दिने स्ट्यान्डर्डको गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीको हाम्रो सन्दीप भाइ हुनुहुन्छ, गणेश भाइको हाम्रो सन्देश र सिधा प्रहार मिन भाइको छ। यो चारवटा च्यानल र राष्ट्रिय सवाल 5वटा च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। राष्ट्रिय सवालले अभियानलाई सहयोग गर्नको लागि क्युआर कोड, ई सेवा र आइएमईको लागि नम्बर दिएको छ हाम्रो च्यानलमा, सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।